नमस्कार, के तपाईँलाई लाग्छ सुख र शान्ति केवल मरेपछि पाइने कुरा हुन् वा कतै टाढाको संसारमा खोज्नुपर्ने विषय हुन्? पर्खिनुहोस्, सिद्धार्थ गौतम भन्नुहुन्छ, तपाईँको नर्क वा स्वर्ग तपाईँको मृत्युपछि होइन, तपाईँको आजको सोच र दृष्टिकोणमा लुकेको छ। कसरी? सुन्नुहोस्, आजको यो अडियो बुक हामी गहिराईसँग बुझ्नेछौँ। हामी सधैँ राम्रो समयको पर्खाइमा बाँचिरहेका हुन्छौँ। भोलि यसो भयो भने म खुसी हुनेछु वा रिटायर भएपछि शान्ति मिल्नेछ भन्ने भ्रममा रहिरहेका हुन्छौँ। तर गौतम बुद्धको दर्शनले के भन्छ? दृष्टिकोण नै संसार हो। यदि तपाईँको मनमा ईर्ष्या, क्रोध र नकारात्मकता छ भने तपाईँ आलिसान महलमा बसे पनि त्यो नर्क समान हुन्छ। जब तपाईँ आफ्नो मनलाई वर्तमानमा राख्नुहुन्छ, कृतज्ञ भावमा राख्नुहुन्छ वा अरूप्रति करुणा जगाउनुहुन्छ, तब तपाईँको घरको सामान्य वातावरण पनि स्वर्ग बन्न पुग्छ। परिवर्तन अरूबाट होइन, आफैबाट सुरुवात गर्नुहोस्। समस्या बाहिरी परिस्थितिमा भन्दा पनि हामीले त्यसलाई हेर्ने नजरियामा हुन्छ। दृष्टिकोण बदलिने बित्तिकै संसार बदलिन्छ। परिवर्तन आफैबाट गर्नुहोस्। घरमा सबै छन् तर शान्ति छैन। आफ्नै मान्छे हुन् तर आफ्नोपन छैन। तपाईँ मनभित्रभित्रै भन्नुहुन्छ, म गलत छैन, तर घर किन यति भारी लाग्छ, आफन्तहरू किन गाह्रो लाग्छ? सुन्नुहोस्, समस्या तपाईँमा छैन तर तपाईँको दृष्टिकोणमा हुन सक्छ। सिद्धार्थ गौतम भन्नुहुन्छ, नर्क र स्वर्ग मरेपछि होइन, बाँच्दाखेरि नै घर होस् या मन, दुवैमा स्वर्ग बनाउन सकिन्छ। आज म तपाईँहरूलाई ठ्याक्कै तपाईँको घर, तपाईँको सम्बन्ध, तपाईँको मनसँग जोडिएका बुद्धका सातवटा कुराहरू सुनाउँदैछु। यदि तपाईँले यी सातवटा कुरा मनन गर्नुभयो भने तपाईँको घर वा तपाईँको मन स्वर्ग बन्नेछ। यो कुनै कथा होइन, यो तपाईँको जीवनसँग सम्बन्धित सन्देश हो। ध्यान दिएर सुन्नुहोस्। आज म तपाईँहरूलाई कुनै धार्मिक प्रवचन सुनाउन आएको छैन। आज म तपाईँहरूलाई जीवन बदल्ने सातवटा दृष्टिकोणहरू सुनाउन आएकी छु, जुन सिद्धार्थ गौतम स्वयंले सिकाउनु भएको थियो। किनकि धर्म, जाति, पेसा, आर्थिक अवस्था समस्या होइन, केवल हाम्रो दृष्टिकोण मात्र समस्या हो। हामी भन्छौँ घरमा शान्ति छैन, परिवारमा झगडा मात्रै हुन्छ, आफ्नै मान्छेले बुझ्दैनन्। तर कहिले सोचेका छौँ घर नर्क कसले बनायो, समस्याको जड के थियो? आजको दिनमा तपाईँको घर, तपाईँको सम्बन्ध, तपाईँको मन सबै परिवर्तन हुन थाल्छ। अपेक्षाहरू कम गरी समझलाई बढाउने प्रयास गर्नुहोस्। हामी घरमा के गर्छौँ? उसले यस्तो गर्नु पर्थ्यो, जीवन यस्तो हुनु पर्थ्यो, मान्छे यस्तो हुनु पर्थ्यो। आमाबाट पूर्णताको अपेक्षा गरिरहेका हुन्छौँ, झन् बाबाबाट त पूर्ण जिम्मेवारीको पनि अपेक्षा गरिरहेका हुन्छौँ। त्यस्तै श्रीमान वा श्रीमतीले पनि पूर्ण समझदारी जनाओस् भन्ने अपेक्षा गरिरहेका हुन्छौँ। यतिसम्म कि विवाह नै नभएका प्रेमी वा प्रेमिकाबाट पनि धेरै अपेक्षा गरिरहेका हुन्छौँ। त्यस्तै छोराछोरीलाई पढाइ लेखाइ गरिरहेका हुन्छौँ र उनीहरूले पाल्नुपर्छ, उनीहरूले राम्रो गर्नुपर्छ र हामीले भनेकै कुरा मान्नुपर्छ भनेर दबाब पनि दिइरहेका हुन्छौँ। तर प्रश्न के हो भने, के उनीहरू पनि मान्छे होइनन् र? के उनीहरूलाई पनि थाक्नु पाउने अधिकार छैन र? जब अपेक्षा धेरै हुन्छ त्यहाँ गुनासो बढी हुन्छ। जब गुनासो बढ्छ त्यहाँ झगडाको जन्म पनि हुन्छ। बुद्धले सिकाउनुहुन्छ, मान्छेलाई जस्तो छ त्यस्तै स्वीकार गर। स्वीकार गर्न थाल्नुभयो भने घर हल्का हुन्छ, मन हल्का हुन्छ अनि सम्बन्धहरूमा गहिरोपन बढ्दै जान्छ। दोस्रो, प्रतिक्रिया होइन उत्तर देऊ। बुद्ध भन्नुहुन्छ, आगोमा आगो थप्यो भने दुवै जल्छ। घरमा कोही रिसायो भने तुरुन्त रिस फर्काउँछौँ, कसैले तिखो बोल्यो भने अझ बढी तिखो बोल्ने गर्छौँ। त्यसैले घरमा शान्ति टिक्दैन अनि सम्बन्धमा पनि शान्ति टिक्दैन। उपाय के रे त? रियाक्सन होइन, रेस्पोन्स गर्नुहोस्। आवेशमा बोल्ने होइन, होसपूर्वक बोल्नुहोस्। यदि घरमा एकजना मात्रै होसपूर्वक बोल्न थाल्यो भने घरमा झगडा कम हुन्छ वा झगडा टिक्न नै सक्दैन।
तेस्रो कुरा, मौनताको शक्ति। बुद्ध धेरै समय मौन बस्नुहुन्थ्यो। किन? किनकि सबै कुरा बोल्नुपर्छ भन्ने छैन। घरमा समस्या बढ्नुको कारण के हो? धेरै शब्द बोल्ने तर समझ भने कम राख्नु। कहिलेकाहीँ चुप लाग्नु हार होइन, चुप लाग्नु बुद्धिमानी पनि हो। यो कुरा सधैँ हेक्का राख्नुहोस्। यदि तपाईँ झगडाको बिचमा मौन बस्न सक्नुभयो भने त्यो मौन सबैभन्दा ठुलो शिक्षा हुन्छ। चौथो कुरा, दोष होइन, जिम्मेवारी खोज्नुहोस्। औँला अरूतिर देखाउँदा तीनवटा औँला आफैतिर फर्किरहेका हुन्छन्। हामी के गर्छौँ? पति वा पत्नीमा दोष दिन्छौँ, छोराछोरी बिग्रिए भने उनीहरूलाई दोष दिन्छौँ, समाज खराब छ भन्दै दोष दिन्छौँ। कहिले आफूलाई सोधेका छौँ, म कहाँ चुकेँ? घर स्वर्ग बनाउने मान्छे दोष खोज्दैनन्, जिम्मेवारी लिन्छन्। जिम्मेवारी लिन थालेपछि मान्छे बदलिन्छ, घर बदलिन्छ अनि घरमा सुख शान्ति आइपर्छ। पाँचौँ कुरा, करुणाको अभ्यास गर्नुहोस्। बुद्धको मूल शिक्षा के हो? करुणा। करुणा भनेको कमजोरी होइन, करुणा भनेको अर्काको पीडा बुझिदिने शक्ति पनि हो। यदि तपाईँको घरमा बिरामी मान्छे छ, मानसिक रूपमा थाकेको मान्छे छ, मौन भएको मान्छे छ भने त्यो तपाईँको रिसले होइन, करुणाले ठिक हुन्छ। करुणा भएको घरमा चर्को आवाज हुँदैन, त्यहाँ न्यानोपन हुन्छ। छैटौँमा, वर्तमानमा बाँच्नुहोस्। अतीतमा बाँचे दुःख, भविष्यमा बाँचे डर, वर्तमानमा बाँचे शान्ति। यो कुरामा तपाईँहरू कतिको सहमत हुनुहुन्छ? हामी घरमा के गर्छौँ? पुरानो गल्तीहरू कोट्याउँछौँ, पुरानो घाउलाई फेरि खुल्छ। यदि आज राम्रो बनाउने हो भने हिजो छाड्नुपर्छ। वर्तमानमा बाँच्न थाल्नुभयो भने घरमा नयाँ सुरुवातहरू हुन्छ। सातौँ कुरा, सर्वप्रथम आफै बदलिनुहोस्, अरू व्यक्तिहरू स्वयं बदलिनेछ। बुद्धले कहिले भन्नु भएन अरूलाई बदल, उहाँले सधैँ भनिरहनुभयो आफूलाई बुझ। घर स्वर्ग बनाउने सूत्र यही हो। एकजना बदलियो भने पुरै वातावरण नै बदलिन्छ। तपाईँ शान्त हुनुभयो भने घर शान्त हुन्छ। तपाईँ सचेत हुनुभयो भने घर सुरक्षित हुन्छ। अन्तमा, घर स्वर्ग बनाउने कुनै तन्त्र, मन्त्र वा पूजा भन्ने शब्द हुँदैन। समझ हुनु पर्यो, मौन रहन सिक्नु पर्यो, करुणाले भरिपूर्ण भाव हुनु पर्यो, जिम्मेवारी बहन गर्ने क्षमता राख्नु पर्यो, कुनै पनि शब्द बोल्दा होसपूर्वक बोल्नु पर्यो अनि वर्तमानमा जिउन सिक्नुपर्छ। यसैबाट आत्मपरिवर्तनको सिद्धान्तलाई अवलम्बन हुँदै जान्छ। हामी के गर्छौँ? धनमा शान्ति खोज्छौँ, मान्छेमा सुख खोज्छौँ, सफलतामा खुसी खोज्छौँ। तर एउटा सानो टुक्का सम्झिनुहोस्, खाली बाटो धेरै बज्छ, भरिएको बाटो शान्त हुन्छ। जसको मन खाली छ नि ऊ सधैँ अशान्त हुन्छ। जसको मन बुझाइले भरिएको छ ऊ परिस्थितिमा पनि शान्त रहन्छ। स्वर्ग चाहनुहुन्छ? आज एकछिन आँखा बन्द गरेर आफ्नै मनभित्र हेर्न सिक्नुहोस्, के चलिरहेको छ तपाईँको मनमा नै। क्रोधले अरूलाई जलाउन त खोज्छ, तर आफै स्वयं जलिरहेका हुन्छौँ। क्रोधले समस्या हल हुँदैन, झन् समस्यालाई बढाउँदै थप्दै लग्ने काम मात्र हुन्छ। एकपटक सोच्नुहोस्, तपाईँ रिसाउँदा शान्ति जित्छ कि हार्छ? स्वर्ग शान्तिको ठाउँ हो, स्वर्ग शान्तिको ठाउँ हो, क्रोधको होइन। आजदेखि रिस आउँदा उत्तर नदिनुहोस् अनि प्रतिक्रिया नदिनुहोस्। माथिको बुँदाहरूले वास्तवमा घर स्वर्ग बन्छ, सम्बन्धहरू पूजा बन्छ अनि जीवन साधना बन्छ। स्वर्ग बाहिर होइन, मनभित्रै अनि मनभित्रबाटै बनाउन सक्नुपर्छ। तपाईँलाई के लाग्छ, के तपाईँले आफ्नो घर वा मनलाई आजै स्वर्ग बनाउन सक्नुहुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस्। यदि यो सन्देशले तपाईँको सोचमा सानो पनि परिवर्तन ल्यायो भने अडियोलाई लाइक गर्नुहोस्। यस्तै जीवन उपयोगी कुराहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।